It's me HN Suraj. अनि सबैजनाले मलाई चाहिँ चिन्नुहुन्छ होला मेरो डेली भ्यूहरू पनि। अनि आज चाहिँ हाम्रो अलिकति डिफ्रेन्ट तरिकाको राइड हुनेवाला छ, म र हाम्रो सुदीप सरको। आज चाहिँ हामी खतरा हुनेवाला छ होइन सुदीप सर? ल त्यही हो, यसरी आज चाहिँ हामी 50 किलोमिटर जाँदैछु काठमाडौँ टु सिन्धुपाल्चोक। मान्छेहरूलाई चाहिँ मलाई पागलै भन्छ होला क्या, 50 किलोमिटर साइकलमा मान्छेहरूलाई सिन्धुपाल्चोक जान गाह्रो भएर आउँछ, तर म चाहिँ साइकलमा म र साथी चाहिँ हामी यसरी जाँदैछौँ। अनि यहाँबाट अब दुइटा डाँडा कट्नुपर्छ, त्यहाँबाट पुरै डाउन हिल हो क्या। त्यही हो, अब जहिले पनि यतै काठमाडौँको ट्रेल हानिरहेको हुन्छु, आज अलिकति डिफ्रेन्ट गरिदिउँ न त मुस्ताङ जानुभन्दा अगाडि भन्दा चाहिँ आज चाहिँ हामी सिन्धुपाल्चोक जान लागेको छौँ। आजको रात त्यता रेस्ट गर्छौँ होला, अनि भोलि चाहिँ त्यतैबाट राइड निक्लिन्छौँ। ल अहिले हामी यस्तो सुनसान ठाउँमा आएको छौँ नि, बिहान हिँडेको लगभग 1 घन्टा भइसकेको छ। बबाल हान्नुपर्ने हुन्छ है सुदीप सर। आमामा, क्याट राइडर खतरा हो यार।
यात्रा धेरै लामो थियो। सुरुको यात्रामा यति गाह्रो हुन्छ भनेर सोचेको पनि थिएन।
अहिले त हामीले लगभग 10 किलोमिटर जति चाहिँ चढाइसकेको छौँ। अनि यहाँबाट यस्तो उकालै उकालो पर्न जान्छ क्या, त्यो यो उकालो कटेपछि फेरि एउटा डाँडा कट्नुपर्छ। त्यो डाँडा कटेपछि चाहिँ हाम्रो ढुक्क हुन्छ कि त्यहाँबाट चाहिँ हाम्रो फुल ओह्रालो छ। त्यही हो, फर्स्ट टाइम यसरी टाढा हिँड्दैछु। अब जिन्दगीमा गाह्रो त भइहाल्छ नि, पछि झन् अब अहिले म मेलम्चीको लागि 3-4 दिनको लागि हिँड्यो नि त सिन्धुपाल्चोक, झन् पछि अब 11-12 दिनको लागि मुस्ताङ हिँड्दा झन् कस्तो हुन्छ भनेर अहिले हामी एक्सपिरियन्स लिन आएको। अनि राइड पनि हान्नुपर्ने हुन्छ। सुरु सर अगाडि थाकेर कि पोजिसनमा हुन्छ, अनि लास्ट थाक्यो यार, हैट गाह्रो त कति गाह्रो हुँदो रहेछ यार। त्यो माथि यो ब्याग चाहिँ हजुरको हुन्छ होला क्या, अझ कति 10-12 किलो त छ कि, यस्तो गह्रौँ छ नि। यता साइड साइडमा सबै दुख्न थालिसक्यो। सरले पनि बोकिरहेको छ पाले पिठो पाले पिठो, हैट गाह्रो भइरहेछ यार। त्यो फाइनली हामी त अहिले जसिङ पौवा कटिसकेको छौँ। अब चाहिँ पुरा हाम्रो ओह्रालो नै ओह्रालो हो। अनि यहाँ आएपछि चाहिँ मैले हजुरहरूलाई एउटा चिज चाहिँ देखाउन मन लाग्यो क्या। अलि अगाडि आउनु सुदीप सर, भ्यू देखाइदियो। भ्यू आउनु न, यस्तो मजाको भ्यू छ नि होइन। हो यहीँ हामी सिन्धुपाल्चोक 50-60 किलोमिटर जाँदा त यस्तो खतरा भ्यू देखिरहेको, झन् मुस्ताङ जाँदा कस्तो भ्यू देखेला त एक्सपेक्ट गर्नु न। त्यो होला, आजको राइड रमाइलो भइरहेको छ, खतरनाक। अब पुरा ओह्रालो, यहाँ गोप्रो पनि मैले अहिले सेट गरिसकेको छु। हजुरहरूलाई अब पुरा अलिकति डाउन हिल हानेको देखाउँछु, त्यहाँबाट डाइरेक्ट हामी मेलम्ची गएर भेट्न पर्ने हुन्छ। अनि अहिले चाहिँ घाम लाग्न लागेको जस्तो भइरहेको छ, तर मौसम चाहिँ अब पानी नै पर्छ होला क्या। अनि उसले त कस्तो बवाल थियो, अघि घरहरू देखिरहेको थियो, अहिले सबै ढाकिसकेको छ क्या। अब सिन्धुपाल्चोक राइडहरू बवाल एकदम खतरनाक हान्नुपर्ने हुनेछ है त। त्यही नै हो, पिस आउट। ल साथी, अहिले चाहिँ हामी हिँडिसकेको छौँ जसिङ पौवाबाट। यहाँबाट चाहिँ हाम्रो पुरै अफरोड छ। आमामामामा, just look at the view, कस्तो बवाल भ्यू आइरहेको छ नि। हिँड हिँड सर हिँड। के भयो, ब्यागले गाह्रो भयो?
ब्याग होइन, यो क्यापले चाहिँ गाह्रो भयो।
क्यापले मिलो यार। आमामामा कस्तो बवाल भ्यू भनेको सर यार, हेरे हेरे भएर यहाँबाट खिच्नु भने अघि हामीले अब धेरै भिडियोहरू हामीले खिचिसकेको छौँ, त्यो भएर अलिकति रोक्दैनौँ। अब उतै गएर अब चाँडै पुग्नु पर्ने हुन्छ। अलिक चाँडो पुग्यो भने त्यतातिर राइड पनि सर्टहरू हान्नुपर्ने हुन्छ। भयो सर, ल आरामले बाटोतिर भन्दैछु राम्रोसँग। हामी ट्रेल हानेको जस्तो होइन क्या सर। अहिले हामीसँग पङ्चर टाल्ने त छ होइन, बोकेकै छैन? पङ्चर टाल्ने त बोकेको छु, तर हामीसँग पम्प छैन। त्यो भएर यस्तो रोडतिर लङ टुर गएको भने हामी फर्स्ट टाइम हो नि त, त्यो भएर राम्रोसँग क्या सगर लगाएर आफ्नो लाइनिङ हिँड्ने। अब अलि हाइवेमा अलि डेन्जरै हुन्छ क्या यस्तो लङ टुर जाँदा होइन। त्यो हाम्रो सेफ्टी भने अब त्यही त हो नि होइन, आफ्नो सेफ्टी हुनु पऱ्यो क्या सर, बुझेन ल होइन। ल आरामले we are coming to Sindhupalchok. कतिजना सिन्धुपाल्चोकबाट हुनुहुन्छ अहिले कमेन्टमा भन्नु होला। यो भ्लग आइसकेको छ भने म सिन्धुपाल्चोकमै छु, जाँदाखेरि भेट्नुपर्ने हुन्छ दाजुभाइहरू। आमामामामा चिप्लो छ है सर, चिप्लो छ, रातभरि पानी पऱ्यो। अनि म चाहिँ यता सिन्धुपाल्चोक आउँछु भनेको 4-5 दिन भइसकेको थियो। यस्तो मिठो मजा आइरहेको छ नि आजको राइड होइन। अनि यहाँबाट जाँदा एउटा राइड, उता अर्को राइड, लगभग हाम्रो 3टा जति भ्लग चाहिँ आउँछ होला। हुस्सुहरू यस्तो मिठो लागिरहेछ है, त्यस्तो हुस्सुदेखि त फेरि मलाई लास्ट टाइम मजा लाग्छ क्या, यस्तो पिस ठाउँ जस्तो हुन्छ नि। अब गाउँमा जानुपर्ने हुन्छ सिन्धुपाल्चोक।
अरू बेला अब पहिला पहिला हाम्रो गाउँ पनि सिन्धुपाल्चोकै हो नि त, अनि त्यता राइड पनि अहिलेसम्म कसै साइकल राइडरहरूले राइड गरेको छैन। आज मैले गर्न लागेको छु। ल बाजे त हेरे हेरे भन्नु हुनुभयो त यार। यहाँबाट अलिकति हेरेर ल सर, किनभने अगाडि हेर न हुस्सु हुस्सु लागिरहेको छ। आम्मा बाटो देखेन है, लाइन हेर त्यहाँ हेर्नु त यस्तो बवाल हुस्सु लागिरहेको छ नि यहाँ। अबुई आम्मामा एउटा छ त्यो एउटा मेमको याद आएर के, road to heaven road to heaven भनेर पुग्नु गर्छ नि। ओए आम्मामा, सो this is piece है त केटा हो है, अति बवाल यार, सही यार, एकदम यस्तो चिसो भयो नि होइन, कुरै छोडिदिउँ के है। बवाल छ त यार, यहाँ त फेरि गयो हुस्सु। अबबाट टर्निङै टर्निङ छ है सर, एउटा मात्रै लाइनमा सर टर्निङ छ है, टर्निङहरू धेरै छ बाटोमा, गाडीहरू स्पिड आउनु सक्छ हेरेर है। यहाँ साथीहरू जस्ट वाउ, के यस्तो मिठो भइरहेको छ नि, कुरै छोडिदिउँ क्या। ल रोड कहाँ हो, तल हो, तल त पुरो डाउन हिल डाउन हिल हो, कुहिरै कुहिरो लाग्छ। हजुरहरूले केही देख्नु भइरहेछ, म त्यही माथि मैले चस्मा पनि लगाइरहेको छु, केही देखेकै छैन क्या, हेर्नु न ल। जस्ट वाउ यार, दामी यार, आचु चु कस्तो चिसो हो यो त। सर भिडियो बनाऊ, भिडियो भिडियो यहाँ भिडियो बनाऊ, भिडियो भिडियो बनाउनु पर्छ एउटा। आमामामामा साथी हो, लङ टुर जाँदा अनएक्सपेक्टेड रमाइलो भयो। फाइनली अहिले हाम्रो अहिले पहिला चाहिँ हाम्रो त्यतिको पिच पनि गरेको थिएन बाटो, अहिले आधी बाटो चाहिँ पुरा पिच रहेछ क्या। अनि यहाँबाट चाहिँ त्यो बाटो बन्द रहेछ, तर साइकल त गइहाल्छ नि। हेर्नु त पहिरोले यस्तो भएको रहेछ नि, पहिरो गएर लङ टुर जाँदै हुनुहुन्छ भने अलिकति हेरेर राइड गर्नु होला है। यहाँबाट अब हाम्रो सबै अफ रोडिङ छ, आधी बाटो हामीले लगभग आधी घन्टा आज अफ रोड हानेको, यस्तो बवाल मजा आयो नि। अब त्यहाँ त्यो बाटो त हामी आयो भने लगभग हामीलाई बिहानै हामी 7 बजे मेलम्ची आयो भने चाहिँ घर चाहिँ हामी 11-12 बजी पुगिन्छ क्या, किनभने बाटो धेरै धेरै माथि छ, धेरै। हेर्नु त यस्तो अफ रोड छ, अनि बाटो चाहिँ हाम्रो धेरै माथि छ कि, धेरै यस्तो उकालो छ नि होइन। उकालो त कहिले कटाउने, यहाँ सानो झरना नि आएको रहेछ, पहिरो सैरो पनि यस्तो छ है। अब रेन भएको बेलामा अलिकति हेरेर नै चलाउनु पर्ने हुन्छ, किनभने पहिरोहरू धेरै जाने सम्भावना हुन्छ। यहाँ पनि पहिरो जान लाग्छ लाग्यो, यस्तै छ ल बाटोहरू थाहा छ। तर हामीलाई चाहिँ अब हामी लगभग 1.5 घन्टा जति चाहिँ उकालो नै उक्ल्यो, अनि उकालो उक्लेपछि त ओ झर्ना बीबाट तना टारा होइन। सिन्धुपाल्चोक जान धेरै गाह्रो चाहिँ छैन है। साकुमा हजुर पनि सिन्धुपाल्चोक जाने हुनुहुन्छ भने पहिला नाइट साकुमा हेर्नु, साकुबाट उकालो उकाल्न हजुरहरूलाई 1.5 घन्टा लाग्छ। त्योबाट चाहिँ हाम्रो सबै ओह्रालो छ क्या, हेर्नु न यस्तो यस्तो छ नि मजा। सर पत्ता हेर न, अलि हेरेर चलाउ भन्छु म, किनभने यस्तो अफ राइडिङमा चिप्लो चिप्लो नि हुन्छ नि त। यस्तो बतिरहेको सर हेर्नु त, मैले फेरि सर बत्तेपछि मलाई नि बत्तिन मन लाग्छ क्या।
Should I ever tell them how I really feel? Should I ever tell them how I really feel? Should I ever tell them how I really feel?
ल साथी हो, दुइटा डाँडा चाहिँ हामीले कटेर आइसकेको छौँ। अनि यस्तो यहाँ अफ रोडै अफ रोड छ नि त, अनि हातहरू यस्तो दुख्छ नि, pump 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 गर्दै जानुपर्ने हुन्छ। सर झ्याउ त लागेन नि?
छैन, बवाल रमाइलो भइरहेको छ झन्।
तर यो उकालो पऱ्यो भने के के होला सर?
जोक हुन्छ
है। आमाम यस्तो ओह्रालो छ नि, यहाँबाट हामी यताबाट जाँदा चाहिँ अनि आउँदाखेरि त सब उकालो क्या, दुईवटा तिनवटा डाँडै कट्नुपर्छ, लास्ट गाह्रो हुन्छ हामीलाई। ल हाम्रो यहाँको 50% रोड चाहिँ यस्तै छ, यस्तै छ। यस मेरो एचएन सुरज भ्लग छ। हजुर हजुर, यो साइकल भऱ्याङ सऱ्याङ हान्न मिल्यो, अफ रोडिङहरू हान्न मिल्यो। हजुर हजुर मजाले। साइकल हुन्छ किन्नु न राम्रो खालि, अब अफरोड सफरोड भऱ्याङ सऱ्याङ हान्नको लागि। कताबाट? ए यो साइकल त मैले साइकल पसलहरूबाटै लिएको हो। तपाईँलाई कस्तो खाले चाहिने भन्ने कुरो हो? सकहरू राम्रै छ यसको। टेस्ट हान्नुहुन्छ?
चल हेर्नु न त।
कुन मोडलहरू हो दाइ यो?
यो ब्लेजको हो, पहिला जिटिएको थियो अनि भऱ्याङ हान्दा हान्दै भाँच्यो, अहिले चाहिँ ब्लेजको।
जिटिएको। हजुर। ए, यसको सकहरू राम्रो हुन्छ।
सकहरू यो अहिले मेरो सक थियो, पहिलाको भन्दा अलि बिग्रिसक्यो यो।
तपाईँहरू कहाँबाट, काठमाडौँदेखि आउनुभएको र?
काठमाडौँदेखि आएको हामी।
काठमाडौँदेखि यसरी नै
हजुर, माछा पोखरीदेखि।
कसरी हान्न सक्नुभयो त त्यो यता यो माथि के भन्छ अरे यो जर्सिङ बाबाको उसमा?
उकालो?
हजुर।
उकालो त आइन्छ, त्यो उकालो कटेपछि फेरि ओह्रालो ओह्रालो सजिलो छ नि त। अब युट्युबको लागि मिहिनेत गरे हो, यति त गर्नै पर्यो।
ए,
तपाईँले पनि छोरा लिनु लाग्नु भएको?
कुन चाहिँ यो ब्लेज हो?
हजुर हजुर, ब्लेज हो, तर राम्रो राम्रो नै हुन्छ।
तपाईँहरू कतिजना अब कहाँसम्म गयो यात्रा तपाईँहरू?
हामी दुईजना छ, हामी मेलम्ची।
ए दाइ, अलिकति यो यस्तो उस छ, बाटोहरू अप्ठ्यारो छ है दाइ, अलि यात्रा चाहिँ अलिक एकदम ल राम्रोसँग होसियार पुऱ्याएर, किनभने तपाईँहरू अघि नै आउँदा थाहा पाउनुभयो होला बाटोहरू कस्तो अप्ठ्यारो,
हजुर हजुर, हुन्छ हुन्छ, राम्रोसँग। आधी अफरोड आधी पिच।
कस्तो त्यो पहिरोहरू लडिरहेको छ क्या दाइ अरूभन्दा पनि धेरै होइन।
हजुर हजुर,
त्यस्तोहरूमा चाहिँ अलिकति धेरै ध्यान दिएर चल्नु ल दाइ। हामी चाहिँ किनभने यो बाटोमा अब हामी त उस भएको मान्छेहरू हो, त्यही भएर क्या दाइ।
हुन्छ हुन्छ।
अब यहाँ पनि पहिरो लडेर हामी यहाँ यसरी अड्केर बसिरहेको अहिले पनि।
तल पनि पहिरा।
तल नि दाइ यहीँ पहिरो लडेको छ नि, त्यही भएर हामी यहाँनिर यसरी
ए, आज यहीँ सुत्नु भएको?
यहीँ के सुत्नु दाइ, अहिले भर्खर झरेको।
ए, अब हामी सिन्धुपाल्चोकबाट दुबे चौर।
अब कहाँसम्म जानुहुन्छ तपाईँ? दुबे चौर भन्ने ठाउँ हो भनेपछि त त्यो ठाउँमा पनि धेरै उकालो छ नि दाइ,
हजुर, लगभग 1.5 घन्टा हिँड्नुपर्छ कि।
दुबो चौर भन्ने दुबो चौर।
1.5 घन्टा। दुबे चौर, त्यही त हो। ल दाइहरू ल बिस्तारै ल, राम्रो यात्रा होस् तपाईँहरूको ल।
हजुर, ल ल दाइ, राम्रोसँग।
जे हो सिन्धुपाल्चोक भ्रमण हान्नु भइरहेको रहेछ ल दाइहरू।
हजुर हजुर, युट्युबमा एचएन सुरज छ नाम, एचएन सुरज भ्लग छ।
एचएन सुरज कि एसयुआरएच?
हजुर, एचएन सुरज मात्रै हान्दा नि आउँछ।
हजुर।
सब्सक्राइब गर्नु न, अहिले नै त रेकर्ड भइरहेछ, तपाईँहरू आउनु भइरहेको छ।
दाइ यो भ्लग चाहिँ नहाल्नु ल दाइ, ल दाइ,
हुन्छ हुन्छ, हल्का हल्का कट गरेर मिलाएर हाल्ला।
ल दाइ, तर ल दाइ एकदम सेफ भएर गर्नु ल यात्रा चाहिँ ल दाइ, ल दाइ ल।
ल दाइहरू ल।
आज फेरि पानी वर्षाको एकदम उ छ क्या दाइ।
तपाईँहरू
यहाँ होइन, हिजो यहाँ हामीले माछा पहिरो एउटै छैन, कस्तो पहिरो आएको रहेछ आज यहाँ बाटो।
अहिले त्यो जुन ठाउँ जानु भइरहेछ नि त्यो ठाउँ झन् एकदम उस छ कि अप्ठ्यारो।
अलिक खतरनाक छ, त्यो भएर हामी हेरेर
तपाईँहरू तर यस्तो अफरोड हान्ने बानी होला।
अफरोड भरिङहरू हान्छ अझ हामी त टुटुङ टुङ टुङ लाएर।
हजुर दाइ भ्लग चाहिँ नहालिदिनु ल मेरो चाहिँ फेरि, म चाहिँ कस्तो साइकल सोध्नु मन लाग्यो क्या तपाईँहरू यस्तो यस्तो
ल ल ल
साइकल बोकेर तपाईँहरू आउनुभएको रहेछ दाइ ल।
ल, हुन्छ, अलिअलि हालिदिन्छु नि है, फरक पर्दैन नि।
शुभ यात्रा एकदम राम्रो होस् दाइ।
हुन्छ ल भाइ ल।
तल नि दाइ ल दाइ सेफ राइड ल,
भाइले चिन्नु त चिन्दैन थियो नि, बिग फ्यान भन्दै है। ए बहिनी हो, ए ल सरी सरी, ल ल ओके दाइहरू ल ल राम्रोसँगै।
सेफ राइड ल, ल दाइ बिस्तारै है।
ए हुन्छ हुन्छ ल, हल्का हल्का भ्लग हालिदिन्छु ल तपाईँको। ए ल हुन्छ हुन्छ ल ल। हाम्रो सरहरू चाहिँ अलिक फ्रेन्डली हुनुहुँदो रहेछ। जय गइदिउँ है, अलिकति हाम्रो कुराकानी भनौँ न।
कस्तो कुरा भयो?
कुरा साइकल अब त्यस्तै उहाँहरूले छोरा रहेछ, साइकल चाहिएको रहेछ। रमाइलो भयो, यस्तो टाढा आउँदा यतिको बोल्नु पाउँछ मान्छेहरूसँग, मलाई त्यही रमाइलो लाग्छ क्या, होइन त सर? त्यो टाढा आएर बिचरा दाईहरू पनि गाडी फसेर बसिरहनु भएको रहेछ। ल let's go Suresh sir, फेरि हाम्रो यात्रा सुरु हुँदैछ। आमा मामा हो, यो के हो? यस्तो पोखरी छ नि। आछि बाटो त खत्तम रहेछ है साथी हो, बाटो त बालेन दाई हेर्नु पऱ्यो है, आधी बाटो पिच छ, आधी बाटो अफरोड छ। यतातिरको नि बाटोहरू हजुरहरूले अलिकति मिलाएरै बनाइदिनु पऱ्यो, किनभने गाउँघरहरूमा अलिक गाह्रो नै हुन्छ क्या। ल त्यही नै हो, अब डाइरेक्ट नै सिन्धुपाल्चोक गएर भेट्नु पर्ने हुन्छ होला। रमाइलो भइरहेको छ, हिलो हिलो भइसकेको छ अरूभन्दा पनि लुगा। अब सिन्धुपाल्चोकबाट माथि हामीलाई दुबे चौर भन्ने ठाउँ जानु लागेको हो, अनि त्यहाँ गएर अनि भोलि राइड हान्ने, अनि पर्सि घर फर्किने विचार गरेको मैले चाहिँ। अब के कसो हुन्छ हेर्दै जाउँ कन्डिसन होइन। यो
फाइनली।
ल अहिले चाहिँ हामी फाइनल्ली सिन्धुपाल्चोक आइसकेको छौँ। अनि हाम्रो यो मेलम्चीको पुल हजुरहरूले देख्न सक्नुहुन्छ, अलिकति लामै रहेछ। अब माछा मार्ने सोच थियो कि मेरो चाहिँ यता अब सानो सानो पानीहरूमा, तर बाढीहरूले हेर्नु न यस्तो ठुलो पानी आइरहेको छ नि आमामामा। अनि पहिला पनि यहाँ घर थियो, यता थियो, त्यता थियो, त्यता थियो।
अनि हजुरहरूलाई पनि थाहा होला, पहिला सिन्धुपाल्चोक हजुरहरूले हेर्नुभएको छ भने चाहिँ यहाँ धेरै नै उयो भएको छ क्या, घरहरू बगाउने होइन, मान्छेहरूलाई नि बगाएको थियो, धेरै नै दुर्घटना भएको थियो। त्यही हो, अझ हामी त्यो डाँडा, त्यो दुईवटा डाँडा जति कट्न पर्ने हुन्छ। त्यो रमाइलो भइरहेको छ है त। ल हाम्रो बाजे नै हुनुहुन्छ यहाँ। ल के छ बाजे, सन्चै हुनुहुन्छ?
एकदम राम्रो।
तपाईँ यतै हो बस्ने?
म यतैको लोकल मान्छे हुँ।
ओ यता अगाडिबाट गाडी भेट्छ है, दुबोचौर जाने।
अगाडि रोजोर जाने गाडी भेट्छ नि।
ए हुन्छ बाजे, ल ल बाई बाई बाजे।
ल धन्यवाद, बाई।
हामी त अहिले यहाँ सिन्धुपाल्चोक आएर पनि 3 घन्टा गाडीमाथि कुरेर साइकलहरू यसरी हाम्रो प्याक भइसकेको छ। अब चाहिँ यहाँबाट माथि जान गाडीमा लगभग 50 मिनटमा पुर्याइदिन्छ होला। सुदीप सर झ्याउ भयो है?
छैन नि, बवाल भइरहेछ यार।
कुर्नको लागि चाहिँ झ्याउ भयो। न त हामी यहाँ काठमाडौँबाट हामी मेलम्ची लगभग 2 घन्टामा आएँ, 2 घन्टामा आएँ। ल यसरी साइकलहरू लोड भएको छ। ल है त साथीहरू, अहिले हामी हाम्रो गाउँ आइसकेको छौँ। अनि गाडीबाट ओर्लिसक्यो। बिहान हिँड्यो त बिहानै नै हिँडेको हो, 6 बजे नै, अहिले 12 बजिसक्यो। अलिक छिटो नै आउँथ्यो होला, तर गाडी अलिकति गाडीको लागि कुर्न पऱ्यो, त्यही त हो नि। ल सर खेतको बाटो है, अब चाहिँ खेतको बाटो यस्तै हो ल। गाउँघरमा डिल डिलमा चलाउन मजा आउँछ। अब भोलिदेखि भोलिहरूको भ्लगहरू हेर्नु न हजुरहरू, यस्तो डिल डिलमा चलाउँछ नि मकै मकै छ फेरि। वा के छ हौ मेरो भाइ, आमा फाइनली सन्तोष भ्लगलाई भेटियो रे क्या हजुर। ल जब मैले भ्लगिङ स्टार्ट गरेको थिएँ नि तब 1000 सब्सक्राइबर पुऱ्याउन त यही भाइले हेल्प गरेको थियो क्या। ठिक छ नि नि? गाउँमा कस्तो नयाँ मान्छे नयाँ मान्छे आएको जस्तो फिल भयो होइन? ल भोलिदेखि खतरा राइड हान्नु पर्ने हुन्छ, जाउँ होइन?
ऊ त्यहाँ नि छ नि त ट्रायल, त्यो त्यहाँ र खतरा बेलुकाखेरि
अहिले हान्नुपर्छ, अब अहिले रेस्ट गर्ने एकछिनमा, अब 1 घन्टा रेस्ट गर्ने, कुदिहाल्ने सर्ट बनाउनको लागि। गाडीले 2 घन्टा कुराइदियो क्या भाइ हामीलाई त,
बसभन्दा चाँडो आउनुभयो।
बसभन्दा चाँडै आयो। के जस बिहान आएर अब अलिक चाँडै आएर राइट साइड गरौँ भनेको। त्यही हो, हाम्रो आज काठमाडौँदेखि सिन्धुपाल्चोकको यात्रा चाहिँ आज सकिसकेको छ। अनि भोलि चाहिँ हाम्रो पाल्चोकको राइड हुनेवालामा छ। अहिले चाहिँ हामी आरू खाइरहेको छु। अनि हाम्रो सुदीप सरलाई कस्तो लाग्यो त?
बवाल लाग्यो।
त्यो आज हामी यसो राइट साइड पनि गरिरहेको छौँ अनि आरूहरू टिपिरहेको छौँ। त्यही हो, भोलि अब भ्लगहरू इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुनेवालामा छ।